बाँकेको कोहलपुर नगरपालिका 1का अव्यवस्थित बसोबासीलाई आज जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ। भूमि समस्या समाधान आयोगको आयोजना र कोहलपुर नगरपालिका बाँकेको व्यवस्थापनमा 774 मध्ये आज 122 जना अव्यवस्थित बसोबासीलाई पूर्जा वितरण गरिएको भूमि समस्या समाधान आयोग बाँकेका अध्यक्ष घननाथ खनालले बताउनुभयो। असार अन्तिमसम्म करिब 2200 जना भन्दा बढीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिसक्ने उहाँको भनाइ छ। आगामी साउन 12 पछि अन्य पालिकामा पनि जग्गाधनी प्रमाण पूर्जा वितरण गरिने भूमि समस्या समाधान आयोग बाँकेले जनाएको छ। बाँकेको कोहलपुरका 14वटै वडामा जग्गा नाप जाँचको काम सम्पन्न भई वैशाख 20 गतेबाट जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सुरु भएको थियो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण समान तरिकाले नहुँदा समस्या भइरहेको कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताउनुभयो। यसको समाधानमा प्रदेश सरकारले विशेष पहल गर्नुपर्ने नगर प्रमुख आचार्यको भनाइ छ।
वडा नम्बर 1 जस्तै अरू 10वटा वडाको पनि एकसाथ प्रक्रियाहरू अगाडि बढिरहेका छन् र हामी कहाँ 14वटा वडाको नाम जाँच सबै सकिसकेको छ। अब 6 नम्बर वडामा केही प्राविधिक समस्याहरू त्यहाँ छन्, त्यसो भए कारणले अलिकति विलम्ब हुन गयो र अहिले 6 नम्बर वडाको पनि जग्गा नाप जाँचको काम सुरु भएको छ। त्यसो भए कारणले प्रक्रियागत ढङ्गबाट पनि हामी धेरै अगाडि बढिसकेका छौँ भन्ने लाग्छ।
यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समाधानमा अन्य जिल्लाको तुलनामा बाँके अग्रस्थानमा रहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले वर्षौंसम्म भूमि अधिकारबाट वञ्चित भएका नागरिकहरूलाई अधिकार दिलाउन निरन्तर क्रियाशील रहेको बताउनुभयो। साथै उहाँले अव्यवस्थित बसोबासीले उठाएका समस्याहरू समाधान गर्न प्रदेश सरकारले संघीय सरकारसँग समन्वय गर्दै आवश्यक पहल गर्ने उहाँको भनाइ छ।
उठाएको जुन विषय छ त्यो विषय जायज छ, त्यो विषयमा प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकार समक्ष कुरा राख्ने मात्र होइन, सकेसम्म यसलाई कार्यान्वयन गराउने गरी हामीले पहल कदमी लिनेछौँ भन्ने कुरा मैले यहाँ समक्ष राख्दै।
सो अवसरमा कोहलपुर नगरपालिका 1का 122 जना अव्यवस्थित बसोबासीलाई मुख्यमन्त्री आचार्यले जग्गाधनी प्रमाण पूर्जा वितरण पनि गर्नुभएको थियो। क्यामेरामा विपिन श्रीवास्तवका साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर।